दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला। दर्शकवृन्द, आज हामी यहाँहरू समक्ष नेपालको एक ठुलो शक्तिपीठ पाथिभरा देवीको उत्पत्ति कसरी भयो भन्ने विषयमा एउटा संक्षिप्त भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया सम्पूर्ण जानकारी लिनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालको ताप्लेजुङ जिल्लामा अवस्थित श्री पाथिभरा देवी एक धार्मिक पृष्ठभूमि बोकेको तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको एक ऐतिहासिक स्थल हो। पूर्व पश्चिम राजमार्गको धरान धनकुटा तथा इलाम फिदिम हुँदै नागबेली झैँ घुमेको बाटो पार गर्दै प्रवेश गरिने जिल्ला ताप्लेजुङ साँच्चीकै धार्मिक संस्कृति तथा प्राकृतिक दृश्यले दुलै जस्तै सिँगारिएको छ। सबैको मन मस्तिष्कमा हरपल सम्झनामा रहिरहने क्षेत्र पाथिभरा यही पर्ने हुनाले यहाँ बाह्य पर्यटकदेखि लिएर आन्तरिक पर्यटकहरूको प्राय घुइँचो नै लागिरहेको हुन्छ। विश्वास, आस्था एवं पवित्रताकी देवी पाथिभराको पवित्र धाम ताप्लेजुङ जिल्लाको सदरमुकाम फुलिङ्गबाट लगभग 16 देखि 17 किलोमिटर पूर्वोत्तर 3764 मिटरको उचाइमा अवस्थित छ। भरेको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पाथिभरा पहाडको शिखरमा देवी भगवतीको धाम रहेकाले यी देवीको नाम पाथिभरा देवी भनी श्रद्धा एवं भक्तिपूर्वक पुकारिन्छ। पाथिभरा देवीको उत्पत्ति सम्बन्धमा थुप्रै किंवदन्ती तथा जनविश्वास रहेको छन्। भनिन्छ, परापूर्वकालमा पाथिभरा आसपासका गोठालाहरूले आफ्नो भेडीगोठ एकपटक पाथिभरामा राखेका थिए। एक दिन अचानक बथान भेडाहरू अलप भए। त्यस्तो अकल्पनीय घटनाले स्तब्ध भएका गोठालाहरूलाई रातमा देवीले दर्शन दिनुभई आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडाबली सहित पूजा अर्चना गर्न निर्देशन दिनुभयो। आत्मबोध प्राप्त गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्तिभावपूर्वक पूजा अर्चना गरी सबैभन्दा स्वस्थ हृष्टपुष्ट भेडाको थुम्बा बलि दिए। बलि के दिइएको थियो ती हराएका सयौं भेडाहरू जस्ताको त्यस्तै पहिलाकै ठाउँमा देखा परे। त्योभन्दा अझ आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बलि स्थलमा झर्न साथ बालुवामा पानी हराए झैँ हराउन पुग्यो। यो देखेर हर्ष एवं आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरे। पाथिभरा देवीलाई दैनिक सयौंको संख्यामा भेडा, बोका, पाठा, पाठी बलि चढाइन्छ, तर बलिस्थलमै रगत हराएर सीमित रहेको जो कोही दर्शनार्थीले प्रत्यक्ष अनुभव तथा अवलोकन गर्न सक्छन्। देवीमा चढाइएको बलि संख्यालाई दृष्टिगत गर्दा यहाँ रगतको पोखरी जम्नु पर्थ्यो, तर त्यसो हुँदैन। यही कारण पनि रक्तकाली देवी पाथिभराले भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने जनधारणा रहिआएको छ। आज पाथिभरा देवीको महिमा, देवीप्रतिको आस्था एवं विश्वासले गाउँ, जिल्ला र देशको सीमा नाग्दै विदेशमा समेत पुगेको छ, जसको परिणामस्वरूप हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट देवी दर्शनको निम्ति आउने क्रम जारी नै छ। यस स्थानमा विश्वमा नै अति दुर्लभ मानिएको केवल नेपालमा मात्र पाइने काँडे भ्याकुर, मोनाल, चिलिमे तथा फुत्रगसका बथानहरूले स्वागत गर्न सक्छन्। झुल्कँदो घामको समय पख लेकाली मृगको हाँचले तपाईसँग लुकामारी खेल्न रुचाउँछन्। नेपाल अधिराज्यमा पाइने गुराँसका 45 प्रजातिमध्ये 23-24 गुराँसका प्रजातिहरू पाइने कुरा फूल विशेषज्ञहरू समेत बताउँछन्। चैत तथा वैशाखको मौसममा सम्पूर्ण पाथिभरा क्षेत्र गुराँसले धपक्क बलेको हुन्छ। यो मौसममा तपाईँ हामी रातो सुनपाती, झुसे सुनपाती, पहेँलो चिमाल, लाली गुराँस जस्ता विभिन्न प्रजातिका गुराँसहरू जङ्गलमै रङ्गी बिरङ्गी पारेर ढकमक्क फुलेको पाउनुहुनेछ। यहाँको यात्रा गर्दा लाग्दछ मानौ मिठो सपनाको अलौकिक काल्पनिक सुन्दर बगैँचा घुमफिर गरिँदैछ। दक्षिणबाट उत्तरतर्फ केही ओह्रालिएर गएको चौरी फाँटको ठिक पूर्वपट्टि अत्यन्तै कहाली लाग्दो भिरको सिरानमा पाथिभरा देवीको मन्दिर अवस्थित छ। मन्दिरको मुख्य भागमा सिंहमाथि आसन गरी बसेकी रक्तकाली देवीको मूर्ति देख्नुहुन्छ, जुन विभिन्न धातुबाट बनेको छ, जसको मूल्य 9 लाख परेको हुनाले 9 लाखे मूर्ति पनि भनिन्छ। यस्तो धार्मिक, सांस्कृतिक, दैविक शक्ति तथा प्राकृतिक सौन्दर्यता अवलोकन गर्न तपाईँ हामी एकचोटि त अवश्य जानुपर्छ। दर्शकवृन्द, आजको भिडियो भने यति नै। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला।
हामी अझै राम्रो राम्रो जानकारीमूलक भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म पर्खिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।